नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। कर्मचारी मिलन केन्द्र कावासोतीले न्यायाधीश बाबुराम सुवेदीलाई विदाई गर्यो। कर्मचारीहरू सबै मिलेर संस्थागत रूपमा आफ्ना जिम्मेवारी पूरा गर्नुपर्नेमा वक्ताहरूको जोड। पूर्व नवलपरासीको गैँडाकोट 18 आहालेमा गैँडाको आक्रमणबाट एकजना गम्भीर घाइतेको चितवनको नयाँ मेडिकल कलेजमा उपचार हुँदै। आगामी पौष 28 र 29 गते दोस्रो नवलपरासी युवा सम्मेलन हुँदै युवाहरूसँग सम्बन्धित विविध विषयमा छलफल हुने। प्रदेश नम्बर 3 को राजधानी भक्तपुरमा बनाउन नहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। र सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका 11 जना राजकुमारलाई साउदी अरब सरकारले पक्राउ गर्यो। अब समाचार विस्तारमा। कर्मचारी मिलन केन्द्र कावासोतीको आयोजनामा माननीय न्यायाधीश बाबुराम सुवेदीलाई विदाई तथा अन्य पदाधिकारीहरूको स्वागत कार्यक्रम आइतबार सम्पन्न भएको छ। नवलपरासी जिल्ला टुक्रिएर सुस्ता पूर्व र पश्चिम नवलपरासी भएसँगै न्यायाधीश सुवेदी पूर्व नवलपरासी आउनुभएको थियो। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको मुख्य निर्वाचन अधिकृतको समेत जिम्मेवारी पूरा गर्नुभएको थियो। जिल्ला समन्वय अधिकारी विजयराज पौडेलको सभाध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि मरासिनीले मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा बर्दघाट सुस्ता पूर्व नवलपुरमा शान्ति र सभ्य तरिकाबाट निर्वाचन गराउन सफल भएको हुँदा न्यायाधीश सुवेदीले गरेको कार्य प्रशंसनीय रहेको बताउनुभयो। साथै उहाँले कर्मचारीहरू सबै मिलेर संस्थागत रूपमा आफ्ना जिम्मेवारी पूरा गरी आगामी दिनमा मिलन केन्द्रले छिट्टै कार्य समिति गठन गर्ने प्रमुख अतिथि मरासिनीले बताउनुभयो। कार्यक्रममा माननीय जिल्ला न्यायाधीश बाबुराम सुवेदी, जिल्ला प्रहरी प्रमुख दिपेन्द्र जीसी, कावासोती नगरपालिकाका प्रशासकीय प्रमुख कृष्णप्रसाद लम्साल, मध्यबिन्दु नगरपालिकाका प्रशासकीय प्रमुख शिवराज चढाई, जिल्ला प्रशासन कार्यालय नवलपरासीका प्रमुख टीकाराम वाग्ले, कुमारी शैक्षिक अनामिका प्रिन्सिपल सरस्वती तिमिल्सिना, मनोज विलास पन्त लगायतको उपस्थिति रहेको थियो। पूर्व नवलपरासीको गैँडाकोट 18 आहालेमा गैँडाको आक्रमणबाट एकजना गम्भीर घाइते भएका छन्। गैँडाको आक्रमणबाट 75 वर्षीय भविश्वर सुनारी मगर गम्भीर घाइते भएका हुन्। आइतबार बिहान आफ्नै बारीमा काम गर्न गएको बेला गैँडाले उनलाई आक्रमण गरेको थियो। उनको टाउको, खुट्टा, मुख र शरीरका विभिन्न भागमा चोट लागेको र अवस्था चिन्ताजनक रहेको इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख दिवस जोशीले बताउनु भएको छ। पछिल्लो समय गैँडाकोटमा लगातार गैँडाले आतंक मचाउँदै आइरहेको छ। गैँडाकोटका कृषकहरूलाई समेत खेतीबाली नष्ट पारी नोक्सानी पुर्याइरहेको गैँडाले आइतबार मानवीय क्षति समेत पुर्याएको छ। गैँडा नियन्त्रणका लागि केही हात्ती ल्याएर करिब 15 दिन गैँडाकोट क्षेत्रमा राखी गैँडा नियन्त्रण गर्न खोजे तापनि प्रभावकारी रूपमा नियन्त्रण हुन सकिरहेको छैन। चितवन राष्ट्रिय निकुञ्ज हुँदै दिनहुँ गैँडा मानव बस्तीमा पसेर धनजनको क्षति पुर्याइरहँदा गैँडाकोटवासी चिन्तित र त्रसित देखिएका छन्। यता गैँडाकोट नगरपालिकाले भने नियन्त्रणमा कोसिस भइरहेको बताएको छ। घाइते सुनारीलाई चितवन भरतपुरको नयाँ मेडिकल कलेजमा उपचार भइरहेको छ। वन जङ्गल र मानव समुदाय बीचको सम्बन्ध अति नजिकको रहेको छ। मानिसहरूले वन जङ्गलबाट दैनिक आवश्यकता परिपूर्ति गरेका छन्। अर्कातर्फ वन जङ्गलले प्राणीहरूलाई बाँच्न अति आवश्यक पर्ने प्राणवायु पनि प्रदान गर्दछ। तर आजकल वन जङ्गल बिस्तारै मासिँदै गएका छन्। मानिसहरूले वन क्षेत्र अतिक्रमण गर्ने, अति प्रयोग गर्ने, चोरी तस्करी आदि गर्ने गर्दा वन विनाश हुँदै गएका छन्। वन विनाश हुँदै गएको छ। मानव जीवनको लागि नभई नहुने वन जङ्गल जोगाउने कर्तव्य पनि मानव जातिकै हो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
वन जंगलको संरक्षण, सम्वर्धन र सदुपयोग नै दिगो विकास र समृद्धिको आधार हो। दिगो विकास र समृद्धिका लागि सामुदायिक वन मानव जीवनको लागि अति महत्त्वपूर्ण छ। वन जंगल र मानव समुदायको अति नजिकको सम्बन्ध रहेको छ। वन जंगलबाट मानिसले धेरै फाइदा लिइरहेको हुन्छ भने वन जंगलबाटै मानिसले आफ्ना आवश्यकताहरू पूरा गरिरहेको हुन्छ। यति उपयोगी र महत्त्वपूर्ण वन जंगलको सदुपयोगसँगै संरक्षण गर्नु मानव जीवनको दायित्व हो। वन भनेको सम्पूर्ण मानव जातिको जीवन भन्ने कुरा बुझ्नु जरुरी रहेको शिव सामुदायिक वन उपभोक्ता समिति काउसती 2 की अध्यक्ष गीता अर्याल बताउनुहुन्छ। वस्तुभाउ चरण गर्ने बेलामा चोरी, डकैती, आगलागी जस्ता कुराहरूमा नियन्त्रण गर्न उपभोक्ताको ठूलो हात रहेको अर्याल बताउनुहुन्छ।
जति बेला आवश्यक पर्यो त्यति बेला उपभोक्ताहरू पनि दौडन पर्ने अवस्था हुन्छ।
हामी यहाँ केही पनि राख्न हुँदैन, यो विकास गर्नै हुँदैन भनेर हामी विकास विरोधी होइनौँ।
वनमा तस्करी हुन्छ, चोरी चाकरी हुन्छ र डढेलो लाग्छ।
कहीँ वन ऐन नियमावली मिचेर हामी कानुन विरोधी भएर त जाँदैनौँ।
त्यस्ता कार्यहरूलाई चाहिँ उहाँहरूले सक्दो सहयोग दिन चाहिँ उपभोक्ताहरूको भूमिकै रहन्छ।
हाम्रा सामुदायिक वनहरू खतरामा त पर्दैनन् र हामी सामुदायिक वनको अफतत्व लिएर हामीले कबुलियतनामा गरिरहँदाखेरिमा अहिले 48 हेक्टरमा ख्याति कमाइरहेका सामुदायिक वनहरू र हामीले समितिको पाटोतर्फ उपभोक्ताहरूलाई यही सामुदायिक वनबाट लैरहँदा हाम्रा सामुदायिक वनहरू ऐन नियम विपरीत चलेको अवस्था भनेर खोसिने अवस्था रह्यो भने फेरि हामी हिजोकै अवस्थामा पुग्ने खतरा रहन्छ।
किन भन्दा समितिको मात्रै एक्लै गर्न सक्ने अवस्था हुँदैन समितिले मात्रै। त्यस कारणले गर्दाखेरि उपभोक्ताहरू आफ्नो वन संरक्षण गर्न उहाँहरूले सदुपयोग गर्ने काठहरू, काठ, दाउरा, घाँस यावत कुराहरू उहाँहरूले चाहिँ वनबाटै प्राप्त गर्ने हुँदा र एउटा श्वास प्रश्वासको लागि वातावरण पनि संरक्षण गर्नुपर्ने हुँदा उपभोक्ताहरूले
त्यसकारण पनि स्थानीय तहहरूसँग हामी सहकार्य गर्नका निम्ति तयार छौँ। प्लान आओस्, योजनाबद्ध ढङ्गले छलफल गरौँ।
ठुलो भूमिका रहनुपर्छ संरक्षणका लागि।
उपभोक्ताहरूको लागि आय आर्जन र जीविकोपार्जनको सहयोगी समेत बनेको वन जंगलको संरक्षण र व्यवस्थापनमा स्थानीयवासीहरू अति जागरुक हुनुपर्छ। वन संरक्षणको क्रममा विभिन्न समस्या देखिएको हुन्छ। अवैध कटानी, फडानी, चोरी, तस्करी र आगलागी भएको बेलामा प्राविधिक रूपबाट नियन्त्रणमा लिने जस्ता कार्यहरू वन जंगल संरक्षणमा धेरै चुनौतीपूर्ण छ भन्नुहुन्छ पुनः गीता अर्याल।
त्यो पाइपिङ लाइनले निभाउनु पर्ने, जङ्गलमा आगो लागिसकेपछि निभाउन कठिन छ।
सामुदायिक वनहरूसँग चाहिँ सोधनी हुँदाखेरिको अवस्थामा त्यति बेला सहकार्य गर्ने अवस्थामा सामुदायिक वनहरू कहीँ पनि विकास विरोधी होइनन्, विकास विरोधी नहुन्, नभएको कारणले पनि सामुदायिक वनहरू त्यति बेला जति बेला पनि सकारात्मक ढङ्गले आफ्ना भनाइहरू राख्नको निम्ति र आफ्ना
किन भन्दा त्यसमा चाहिँ प्राविधिक तरिकाले निभाउनु पर्ने हुन्छ, प्राविधिकहरूसित पनि सहयोग लिनुपर्ने हुन्छ र उपभोक्ताहरूको पनि सहयोग लिनुपर्ने हुन्छ। त्यसबाट चाहिँ हामीलाई वनमा संरक्षण गर्नु धेरै चुनौतीहरू छन्। किन भन्दा चोरी, तस्कर, डढेलो अनि वन्यजन्तुहरू पनि त्यस्तै बँदेलहरू यिनीहरू हुन्छन्।
योजनाहरू अगाडि बढाउनको निम्ति तयार रहेको कुरा म यहाँहरूको बिचमा चाहिँ जानकारी गराउन चाहन्छु।
यिनीहरूले पनि हामीलाई त्यसबाट पनि बचेर काम गर्नुपर्ने हुन्छ, तिनीहरूलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ।
र सँगै सामाजिक विकासका कुराहरूमा पनि थुप्रै कुराहरू उठे।
यो चुनौती छ वन संरक्षण गर्नका लागि।
सामाजिक विकासमा हामीले भनिरहेका छौँ सबै सामुदायिक वन उपभोक्ता समूहहरूलाई हामीले।
सामुदायिक वन उपभोक्ता समूहले नै वन क्षेत्र अतिक्रमण नियन्त्रण गर्नुका साथै वर्षौनी वृक्षारोपण, निरन्तर वन गस्ती, नियमित अवलोकन पनि गर्नुपर्छ। सामुदायिक वन उपभोक्ता समूहले नै वन क्षेत्र अतिक्रमण नियन्त्रण गर्नुका साथै वर्षेनी वृक्षारोपण, निरन्तर वन गस्ती, नियमित अवलोकन पनि गर्नुपर्छ। स्थानीयहरूको सक्रिय र सहभागिता र निगरानीमा रहे मात्र वनको संरक्षण हुने बताउनुहुन्छ नवदुर्गा सामुदायिक वन उपभोक्ता समूह काउसतीका उपाध्यक्ष यामप्रसाद भूषाल।
वनभित्र रातिमा जाँदा जन्तुको पनि डर मान्न पर्ने, नजाऊँ चोरी चकारी भयो यसको जिम्मा लिएर जनताले दिएको गल्ती गर्न पनि भएन भन्ने यस्तै हुन्छ बाबु। यो त हाम्रो वन भनेर सबैले जति समितिको वन नभनेर उपभोक्ताले पनि हाम्रो वन भनेर एकै दृष्टि गरेर हेरिदिए भने यसको संरक्षण हुन्छ बाबु।
वन जंगल घाँस, दाउरा, काठ र कृषि उपज आदिको हिसाबले महत्त्वपूर्ण त छँदैछ। यसको सम्बन्ध पर्यावरण सन्तुलनसँग पनि जोडिएको छ। कृषि प्रधान देश नेपालमा कृषि वनको समेत उत्तिकै उपयोगिता रहेको छ। वन जंगलको विनाशबाट निम्तिने बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्नका लागि वृक्षारोपण गर्नु अति आवश्यक छ। वन र वनस्पतिजन्य वन औषधिहरूको प्रशोधन गरी व्यावसायिक रूपमा खेतीको व्यवस्था मिलाई त्यसबाट प्राप्त हुने लाभमा समुदायको साझेदारी बढाउँ। बुद्धदशा न्युजका लागि यामु कुमालको साथमा मनिषा कानुङ मगरको रिपोर्ट।
पूर्वी नवलपरासीको मध्यबिन्दु 8 तरेनी टोलमा आगलागी हुँदा करिब 2 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आइतबार बिहान सिलिन्डर ग्यासबाट खाना पकाउने क्रममा शेरबहादुर महतोको घरमा आगलागी भएको प्रहरीले जनाएको छ। खाना पकाउँदै गर्दा ग्यास लिक भई आगलागी हुँदा घरभित्रका करिब 2 लाख रुपियाँ बराबरको लत्ता कपडा, भाँडाकुँडा, दराज लगायत घरभित्रका अन्य सामग्री जलेर नष्ट भएको हो। आगलागीबाट कुनै पनि मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। हरियाली संस्था र वातावरण जनजागरण विकास मञ्चको संयुक्त आयोजना तथा अन्य विभिन्न सङ्घ संस्थाको सह आयोजनामा आगामी पौष 28 र 29 गते दोस्रो नवलपरासी युवा सम्मेलन हुने भएको छ। कावासोती स्थित होटल दियालोमा समाज परिवर्तनका लागि युवा भन्ने मूल नाराका साथ सम्मेलन हुन लागेको हो। दिगो समृद्ध समाज निर्माणमा युवाहरूको महत्त्वपूर्ण भूमिका हुने र त्यसका लागि युवाहरूलाई उत्तरदायित्व बोध गराई जिम्मेवारी बोध गराउने र समाजका हरेक कार्यमा युवालाई संलग्न गराउने आवश्यकता देखिएकोले सम्मेलन गर्न लागि आयोजकले बताएको छ। सम्मेलनमा युवासँग सम्बन्धित रहेका विविध विषयमा छलफल हुने भएको छ। सम्मेलनबाट आएका निष्कर्षलाई युवा घोषणापत्र जारी गरी नवलपरासीका सम्पूर्ण स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई हस्तान्तरण गरिने कार्यक्रमका संयोजक सुधन लम्सालले बताउनु भएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। कर्मचारी मिलन केन्द्र कावासोतीले न्यायाधीश बाबुराम सुवेदीलाई विदाई गर्यो। कर्मचारीहरू सबै मिलेर संस्थागत रूपमा आफ्ना जिम्मेवारी पूरा गर्नुपर्नेमा वक्ताहरूको जोड। पूर्व नवलपरासीको गैँडाकोट 18 आहालेमा गैँडाको आक्रमणबाट एकजना गम्भीर घाइतेको चितवनको नयाँ मेडिकल कलेजमा उपचार हुँदै। आगामी पौष 28 र 29 गते दोस्रो नवलपरासी युवा सम्मेलन हुँदै युवाहरूसँग सम्बन्धित विविध विषयमा छलफल हुने। प्रदेश नम्बर 3 को राजधानी भक्तपुरमा बनाउन नहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। र सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका 11 जना राजकुमारलाई साउदी अरब सरकारले पक्राउ गर्यो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। स्थानीय तहको काम प्रभावकारी नभएको र कानुनी अन्यल भएको गुनासो बढेपछि सरकारले अनुगमन तथा सहजीकरण टोली गठन गरेको छ। धेरैजसो नगरपालिका र गाउँपालिकाका प्रतिनिधिले कामकाजमा अलमल परेको गुनासो गरेपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा सातवटै प्रदेशको लागि अनुगमन तथा सहजीकरण टोली गठन गरेको हो। मन्त्रालयले प्रदेश नम्बर 1 मा आनन्दराज ढकाल, 2 मा सुरेश अधिकारी, प्रदेश नम्बर 3 मा हरि पौडेल, 4 मा रामकृष्ण सापकोटा, 5 मा पुरुषोत्तम नेपाल, 6 मा वेदबहादुर कार्की र 7 नम्बर प्रदेशको लागि रुद्रसिंह तामाङको नेतृत्वमा टोली गठन गरेको छ। सहजीकरण तथा अनुगमन टोलीले कर्मचारी समायोजन, विषयगत कार्यालयको सम्पत्ति हस्तान्तरण, वडा कार्यालय सञ्चालन र व्यवस्थापन तथा स्थानीय तहमा अन्यल भएका अन्य विषयका समस्या पहिचान गरेर तत्कालै सम्बोधन गर्नेछ। यस्तै स्थानीय तहका लागि कुनै नीतिगत विषयमा संशोधन गर्नुपर्ने भएमा टोलीले मन्त्रालयलाई सुझाव पनि दिनेछ। सातवटै प्रदेशका लागि सहजीकरण तथा अनुगमन टोली गठन भएपछि स्थानीय तहलाई काम गर्न थप सहज हुने र नागरिकले गाउँघरबाटै लिने सेवामा अझै सजिलो हुने मन्त्रालयले जनाएको छ। नेपाल सरकार र व्यवस्थापिका संसद सचिवालय तथा प्रदेशसभा संसद सचिवालयमा जनशक्ति र सचिवालय व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा समयमै आवश्यक समन्वय नहुँदा अहिले अन्यल पैदा भएको छ। संघीय संसद र प्रदेशसभा संसदबीच कामको प्रकृति मिल्दोजुल्दो भएको हुँदा कर्मचारी व्यवस्थापन यसरी गर्ने भनी सरकारबाट समयमै समन्वय र पत्राचार नहुँदा अहिले यो विषय जटिल बन्न गई प्रदेशसभा संसदका प्रारम्भिक दिन प्रभावित हुने स्पष्ट संकेत देखिएको छ। जनशक्ति र भौतिक पूर्वाधार भएर पनि संघीय संसद सचिवालयले आगामी संसद अधिवेशनको सञ्चालन गर्ने तयारीलाई तीव्र बनाइरहँदा प्रदेशसभा संसद सचिवालय भवन चाहिने जनशक्ति र आवश्यक अन्य पूर्वाधारको भने हालसम्म टुङ्गो लागेको छैन। व्यवस्थापिका संसद सचिवालयले यो विषय आफ्नो जिम्मेवारीको कुरा नभएको र सरकारले पनि औपचारिक रूपमा हालसम्म केही नभनेको जनाएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले प्रदेश नम्बर 3 को राजधानी भक्तपुरमा बनाउन नहुने बताएका छन्। सरकारी कार्यदलले ठिमीलाई राजधानी बनाउन सिफारिस गरेको छ, तर बिजुक्से भने त्यसको विपक्षमा देखिएका छन्। पत्रकार महासंघ भक्तपुर शाखाको 21औं स्थापना दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा बिजुक्सेले भक्तपुर केन्द्रीय राजधानी नजिक हुनुका साथै सम्पूर्ण सुविधा उपलब्ध भएको बताउँदै बाहिर जिल्लामा प्रदेश राजधानी बनाउनु उपयुक्त हुने बताएका छन्। वाम गठबन्धनभित्र राजनीतिक स्वार्थ अधिक देखिएको बताउँदै उनले गठबन्धनको दीर्घकालीन स्वरूप देख्न नसकेको बताए। साथै वाम गठबन्धन टुटाउन बाह्य शक्ति लागि परेको पनि उनले बताए। दाङको घोराई उपमहानगरपालिकाले आगामी माघ 1 गतेदेखि थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको छ। नगर कार्यपालिकाको बैठकले प्रथम नगरसभाबाट पारित गरेको नीति तथा कार्यक्रम अनुसार थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको हो।
घोराई उपमहानगरपालिका र सबै वडा कार्यालयहरूमा आगामी माघ 1 गतेदेखि थारू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा लागू गर्ने कार्यपालिकाको बैठकले निर्णय गरेको छ। थारू भाषाबाट आएका निवेदनहरू दर्ता गरी कार्य सम्पादन हुनेछ भने कार्यालयहरूमा नगर प्रमुख नरुलाल चौधरी सहितका जनप्रतिनिधि र थारू समुदायका कर्मचारीहरू थारू सेवाग्राहीसँग आफ्नै भाषामा कुराकानी गर्नेछन्। यसैबीच नेपाल प्रवासी तामाङ समाज कतारले एक विज्ञप्ति निकालेर नेपाल तामाङ घेदुङ केन्द्रीय समितिले ढिला गरी गरेको निर्णयप्रति भर्त्सना गरेको छ। विक्रम सम्वतको पात्रोमा सोनाम लोछार माघ 4 गते लेखिए तापनि लो फेर्ने दिन फागुन 4 गते भएकोले घेदुङले स्वदेश तथा विदेशमा रहेका सङ्घ संस्थालाई फागुन 4 गते सोनाम लोछार मनाउन अपिल गरेको थियो। उक्त विज्ञप्तिमा नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष तीर्थथिङ र महासचिव धीरेन कुमार तामाङले हस्ताक्षर गरेका छन्। अब अन्तर्राष्ट्रिय न्युज। सरकारले उपलब्ध गराउँदै आएको बिजुली र पानीको सुविधा कटौती गर्ने घोषणा गरेपछि साउदी अरबका राजपरिवारले विरोध गरेका छन्। साउदी सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका साउदी अरबका 11 जना राजकुमारलाई सरकारले पक्राउ गरेको छ। आफूहरूलाई उपलब्ध गराउँदै आएको सुविधा खोज्न खोजेको भन्दै उनीहरूले राजधानी रियादमा सरकार विरुद्ध प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले आफ्ना आफन्तलाई दिने भनिएको मृत्युदण्डको सजायको निर्णय उल्टाउनु पर्ने माग समेत गरेका छन्। यता साउदी सरकारले भने देशमा छाएको आर्थिक मन्दीका कारण सुविधा कटौती गर्ने निर्णय गरेको जनाएको छ। पक्राउ परेका माथि सर्वसाधारणको दैनिकी प्रभाव पार्ने गरी प्रदर्शन गरिएको भन्दै मुद्दा गर्ने तयारी गरेको जनाएको छ। बीबीसीमा उल्लेख छ। अब खेल न्युज। नवलपरासीको नवलपुर क्षेत्रमा खेलकुद भवनको उद्घाटन तथा शपथ ग्रहण कार्यक्रम आइतबार कावासोतीमा सम्पन्न भएको छ। कावासोती 8 फिल्म हल चोक नजिक खेलकुद विकास समितिको कार्यालयको आज उद्घाटन गरिएको हो। भवनको कार्यक्रममा प्रमुख अतिथि एवं नवलपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सदस्य तिलक महतले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य तिलक महतले नवलपुरलाई खेलकुदको क्षेत्रमा चिनाउन अवसर र चुनौती दुवै रहेको बताउनु भएको छ। हिजो नवलपरासीलाई देशव्यापी चिनाउनका लागि यहाँका युवाहरूले योगदान पुर्याएको र अब नवलपुर भनेर चिनाउन पनि उत्तिकै अवसर र चुनौती रहेको भन्दै खेलकुद विकास समितिले यसको संयोजन गर्न सफल होस् भनी शुभकामना व्यक्त गर्नुभएको थियो। यस्तै उहाँले अब देश विकासको गतिमा जाने कुरामा कुनै दुईमत नभएको बताउनु भएको छ। कार्यक्रममा नवलपुरका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले खेलकुद विकास समितिका अध्यक्ष विकास केसीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। यस्तै अध्यक्ष विकास केसीले समितिका अन्य सदस्यहरू भविश्वर भूषाल, दीपक शर्मा, निराजन महतो, श्रीराम सुवेदी, चन्द्रकला भूषाल, तिलक जेसीलाई शपथ ग्रहण गराउनु भएको थियो। कार्यक्रममा प्रदेश सदस्य रोशन बहादुर गाहा, विष्णु भूषाल, इन्द्र सिगदेल लगायतको उपस्थिति रहेको थियो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। कर्मचारी मिलन केन्द्र कावासोतीले न्यायाधीश बाबुराम सुवेदीलाई विदाई गर्यो। कर्मचारीहरू सबै मिलेर संस्थागत रूपमा आफ्ना जिम्मेवारी पूरा गर्नुपर्नेमा वक्ताहरूको जोड। पूर्व नवलपरासीको गैँडाकोट 18 आहालेमा गैँडाको आक्रमणबाट एकजना गम्भीर घाइतेको चितवनको नयाँ मेडिकल कलेजमा उपचार हुँदै। आगामी पौष 28 र 29 गते दोस्रो नवलपरासी युवा सम्मेलन हुँदै युवाहरूसँग सम्बन्धित विविध विषयमा छलफल हुने। प्रदेश नम्बर 3 को राजधानी भक्तपुरमा बनाउन नहुने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। र सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका 11 जना राजकुमारलाई साउदी अरब सरकारले पक्राउ गर्यो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132।
त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा पनि बिदा हुन्छु। नमस्कार।